सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि स्वागत छ नोगेन अनलाइन टिभीमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ मोबाइलको थ्रुबाट नै चाहिँ कसरी युट्युब च्यानल लोगो है प्रोफेसनल रूपमा कसरी बनाउन सकिन्छ त्यो सिकाउन गइरहेको छु। र त्यसको लागि भने चाहिँ हजुरहरूले पिक्सेल ल्याब एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरले प्ले स्टोरमा इजिली पाउनुहुनेछ है। प्ले स्टोरमा गएर हजुरले पिक्सेल ल्याब सर्च गर्नुभयो भने हजुरले इजिली पाउनुहुनेछ। र मेरोमा चाहिँ अलरेडी यो डाउनलोड छ, यसलाई चाहिँ म जस्ट ओपन गर्छु। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो टाइपको इन्टरफेस देख्नुहुनेछ। र यो चाहिँ यसको इमेज साइज चाहिँ ठुलो छ है। अब यो इमेज साइजलाई चाहिँ हामीले युट्युब च्यानल ब्यानरको इमेज साइजमा चेन्ज गर्नुपर्ने हुन्छ। यो थ्री डटमा क्लिक गरौँ र थ्री डटमा क्लिक गरिसकेपछि हजुर प्रिसेटमा क्लिक गरेर युट्युब च्यानल ब्यानर चुज गर्नुहोला र यसलाई ओके गरिदिनु होला। र ओके गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो इमेज साइज चाहिँ युट्युब च्यानल ब्यानरको इमेज साइजमा आइसकेको छ। र यो न्यू टेक्स्टलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ। र अब भने चाहिँ हामीले यसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। यसको ब्याकग्राउन्ड चेन्ज गरौँ हामीले। ब्याकग्राउन्ड चाहिँ हामीले ब्ल्याक राख्दा बेटर हुन्छ है, ब्ल्याक राखिदिउँ। र अब भने चाहिँ हामीले यसमा PNG add गर्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरलाई म डाउनलोड लिङ्क मार्फत हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। तल छोडिदिनेछु लिङ्क चाहिँ। कहाँ गयो, कहाँ गयो, ल यो माथि फर्स्टमा रहेको छ, यसलाई एड गरिदिउँ। र एड गरिसकेर यसको अलिकति साइज बढाइदिउँ र यसको अलिकति पोजिसन पनि मिलाइदिउँ होला अलिकति। ओके, यसको वेट बढाइदिउँ अलिकति र यसलाई डन गरिदिउँ। र अब यसको पनि कलर चेन्ज गर्नुपर्ने हुन्छ। सरी, मैले मिस्टेक गरेको रहेछु। र यहाँ मार्फत चाहिँ कलर चेन्ज गरौँ यसको। र कलर चाहिँ सकभर हजुरले ग्रिन राख्दा नै बेटर हुन्छ है। ग्रिन राखेपछि ओके गरिदिउँ र यसको लेयर चाहिँ लक गरिदिउँ है। लक गरेपछि चाहिँ हजुरको यो हल्लिँदैन है हजुर कुनै एड गर्दा। र फेरि अर्को एड गरौँ हामीले PNG। कहाँ गयो, ल यो PNG add गरिदिउँ र यसको साइज अलिकति बढाइदिउँ है। र यसलाई यसरी फिट गरौँ, यसलाई अलिकति तन्काइदिउँ, अझै मिलेन जस्तो लाग्यो, यसलाई सेन्टरमा राखिदिउँ। ल यसलाई टु ब्याक गरेर चाहिँ यसलाई पछाडि पठाइदिउँ र यसको सेन्टरमा मिलाइदिउँ है त। ल यसलाई ल लगभग मिल्यो होला। ल यसलाई पछाडि पठाइदिउँ र यसलाई पनि अब लक गरिदिउँ। लक गऱ्यो भने चाहिँ हजुरको यो ग्रुप भए जस्तो हुन्छ र हल्लिँदैन है। र अब भने फेरि हामीले एउटा साइज एड गर्नुपर्ने हुन्छ। यसलाई अलिकति ठुलो बनाइदिउँ र बनाइदिइसकेपछि चाहिँ यसको एङ्गल चाहिँ हामीले 45 डिग्रीमा राख्नुपर्ने हुन्छ है। सरी, यहाँबाट होइन, यहाँबाट पनि होइन, रोटेट कता गयो। ओके, ल यसको एङ्गललाई चाहिँ हामीले 45 डिग्रीमा राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब टु ब्याक गरेर पछाडि राखेर चाहिँ यसको एङ्गल मिलाउनु पर्ने हुन्छ है। यसलाई पछाडिपट्टि पठाइदिउँ, टु ब्याक। र यो चाहिँ ठिक्क तपाईँले एङ्गल जस्तो बनाउनु पर्ने हुन्छ है, ट्रायङ्गल जस्तो ठिक्क यो लाइनसँग मिलाउने यसरी। र यो मिलिसकेको छ। अब यसलाई पनि हामीले लक गरिदिउँ। र अब भने फेरि हामीले फोटो एड गर्नुपर्ने हुन्छ है। कतापट्टि सायद डाउनलोडमा होला। ल म यो सेलेक्ट गर्छु र यसलाई अलिकति सानो बनाइदिउँ। यसलाई चाहिँ त्यो सेन्टरमा राख्नुपर्ने हुन्छ है, यसरी सेन्टरमा राख्नुपर्ने हुन्छ। ल यो भइसक्यो। अब फेरि टेक्स्ट एड गर्नुपर्ने हुन्छ। टेक्स्ट एड गरौँ र यो न्यू टेक्स्टलाई एडिट गरेर नोगेन अनलाइन टिभी भनेर लेखौँ है त। क्यापिटलमा लेखौँ होला, नोगेन अनलाइन टिभी। र यसलाई त्यो बिचमा ल्याऊँ र यसको साइज अलिकति घटाइदियो होला, अझै घटाइदिउँ। ल ठिक भयो होला। अब यसको कलर चेन्ज गरौँ होला। र यसको कलर चाहिँ हजुरले यो सेलेक्सन है, सेलेक्सन गरेर पनि जस्तो नोगेनलाई छुट्टै, अनलाइनलाई छुट्टै र टिभीलाई छुट्टै गरेर पनि हजुरले चाहिँ यहाँबाट चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। म नोगेनको लागि छुट्टै कलर राखिदिन आँटिरहेको छु। नोगेनलाई कुन कलर राखिदिउँ त? ओके ल, नोगेनको लागि म येल्लो कलर चुज गरेँ। र फेरि अनलाइनलाई पनि गरौँ र टिभीलाई पनि त्यसरी नै गरौँ। अनलाइनलाई ग्रिनै राख्दा ठिक, सरी वाइटै राख्दा ठिक हुन्छ होला। टिभीलाई चाहिँ म ओरेन्ज लगाइदिन्छु होला, ओरेन्ज। ल यसलाई डन गरिदिएँ। अब यसको फन्ट मलाई मन परेन, म अर्को फन्ट चेन्ज गर्छु। यो ठिक छ, यो ठिक छैन, यो पनि छैन। ल म यो सेलेक्ट गर्छु र अहिलेको भन्दा अलिक बेटर देखियो है। र अब भने फेरि एउटा पिएनजी एड गर्नुपर्ने हुन्छ। यसलाई अलिक सानो बनाऊँ र यसलाई नोगेन अनलाइन टिभीको ठिक्क मुनि अलिक बिचमा पर्ने गरी साइडमा राखिदिउँ। अब फेरि अर्को एड गरौँ। यसलाई पनि सानो बनाऊँ र यसलाई मुनिपट्टि राखिदिउँ। र यो सबै लेयरलाई चाहिँ लक गरिदिउँ र फेरि हामीले अर्को पिएनजी एड गरौँ। यसलाई पनि अलिक सानो बनाऊँ र यसलाई यहाँनिर राखिदिउँ।
र फेरि एउटा टेक्स्ट एड गरौँ। यसमा चाहिँ फलो अस अन लेखिदिउँ, फलो अस अन, यसलाई यहाँ राखिदिउँ। यसको साइज अलिक घटाइदिउँ। ल ठिक्क ठाउँमा बस्यो यो। अब यसको पनि फन्ट चेन्ज गरौँ होला। फन्ट यो ठिक छैन, यो पनि ठिक छैन, यो पनि ठिक छैन, यो पनि ठिक छैन। ल यो राखिदिउँ। यसको साइज अलिकति घटाइदिउँ। ल ठिक्क भयो। अब यसको अलिकति ल ठिक्क भयो है। अब फेरि यसलाई पनि लक गरिदिउँ। र अब फेरि अर्को PNG add गर्नुपर्ने हुन्छ हामीले। यही एड गरिदिउँ होला है। ल यसलाई सानो बनाइदिउँ र यतापट्टि राखिदिउँ। र फेरि अर्को PNG add गर्नुपर्ने हुन्छ। यो रहेको छ। यसलाई अलिकति सानो बनाइदिउँ र यतापट्टि राखिदिउँ त्यसलाई पनि। र यसको कलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र यसलाई ठिक्क सेन्टरमा राखेर यसलाई डन गरिदिउँ। अब यसलाई पनि लक गरिदिउँ। र अब यो युट्युब च्यानलको लोगोलाई चाहिँ अलिकति मिलाऊँ होला। स्ट्रोक पनि अन गरिदिउँ। यो यसको रेडियस अलिकति घटाइदिउँ। यो चाहिँ स्याडो है, यसको यो युट्युब च्यानल लोगोको लागि स्याडो अलिकति हालिदियो भने अलिकति बेटर देख्छ भनेर। अलिक के नमिले के नमिले जस्तो भयो है। यसलाई अलिकति मिलाइदिउँ। यो अलि ठुलो भयो कि क्या हो, यसको साइज घटाइदिउँ। ल अब चाहिँ ठिक्क देखिए जस्तो लाग्यो। यसको स्ट्रोक पनि अलिकति घटाइदिउँ होला। ल ठिक्क देखियो जस्तो लाग्यो।
पनि यो अफ गरिदिउँ र फेरि एउटा PNG add गरौँ। यसलाई सेलेक्ट गरिदिउँ है। यो चाहिँ यसको ब्ल्याक इफेक्ट दिनको लागि अलिकति राम्रो देखियोस् भन्नको लागि यसलाई यसरी राख्दा कस्तो देखिएला, यसरी भन्दा पनि यसलाई ठिक्क यसको बाघमा मात्रै राखिदिउँ। ल ठिक्क राम्रो देख्यो है। अब चाहिँ र यसलाई पनि लक गरिदिउँ र यसको कलर मलाई अलिक मन परेन, चित्त बुझेन जस्तो लाग्यो, यो चेन्ज गरिदिउँ होला। के भयो, ठिक छ, यसलाई त्यतिकै छोडिदिउँ। के भएन त, र यसरी तपाईले चाहिँ जुन त्यो अगाडि एड गर्नुभएको लेयर थियो त्यसलाई चाहिँ डिलिट गरिसकेपछि चाहिँ हजुरको फाइनल लुक्स भनेको चाहिँ यो रहेको छ। यसलाई हामी सेभ गरौँ। र फाइनली हामीले चाहिँ ओभरअल एउटा प्रोफेसनल लोगो चाहिँ मोबाइलको थ्रुबाट चाहिँ यसरी बनाउन सकिन्छ है त। र हजुरलाई भिडियो कस्तो लाग्यो है, भिडियो राम्रो लाग्यो भने अवश्य पनि हजुरले च्यानललाई सब्सक्राइब गरी है लाइक कमेन्ट सेयर पनि छोडिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु र फेरि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि।